नमस्ते सबैजनालाई। सो तपाईहरुलाई थाहा छ, आजभोलि मैले चाहिँ मेरो कमेन्ट सेक्सनबाट पनि कुनै कुनै टपिक लिने गरेको छु। सो एकजना भ्युअरले मेरो कमेन्ट सेक्सनमा प्रिभियस भिडियोमा एउटा कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टमा के छ भन्दाखेरि "which engineering earns more" भनेर एकजना भ्युअरले मलाई क्वेसन सोध्नु भएको छ। सो तपाईहरुलाई म आज यो क्वेसन रिलेटेड चाहिँ केही कुराहरू तपाईलाई भन्न गइरहेको छु। सो यो क्वेसनको फिक्स आन्सर चाहिँ कसैसँग पनि छैन है। आजसम्म कसैले पनि यो क्वेसनको चाहिँ एक्ज्याक्ट आन्सर, तपाईँको राइट आन्सर भन्ने यो क्वेसनमा हुँदैन। धेरै कुराले डिपेन्ड गर्छ एकजनाको अर्निङलाई चाहिँ डिटरमाइन गर्नको लागि, जस्तै कुन फिल्डमा एक्सपर्टिज हो, कति एक्सपिरियन्स छ, कस्तो कन्सिस्टेन्सी छ कि छैन उसको काममा, कति लामो समयदेखि त्यो फिल्डमा उसले काम गरेको छ। यो विभिन्न कुराहरूमा तपाईँको अर्निङ डिपेन्ड गर्ने गर्छ। सो कुन इन्जिनियरिङले बढी कमाउँछ, there is no answer भन्दा पनि हुन्छ। यो तपाईँले क्वेसनै नसोध्नुहोस् आजदेखि कसैलाई पनि। सो यसको सट्टामा तपाईँले के सोध्न सक्नुहुन्छ भने कुन इन्जिनियरिङको बढी स्कोप छ इन कन्टेक्स्ट अफ नेपाल है। नेपालमा बस्ने हो भने कुन इन्जिनियरिङ पढ्दा हुन्छ, हामी विदेशमा जाने हाम्रो सोच छ भोलिको दिनमा आफ्टर स्टडी भने कुन इन्जिनियरिङ पढ्ने। सो यो क्वेसनलाई चाहिँ त्यो एङ्गलबाट हामीले चाहिँ डिल गर्नुपर्ने हुन्छ। किनभने तपाईँ एक्जाम्पल लिनुहोस्, एकजना ब्याङ्कको सिइओको स्यालेरी नेपालमा कति हुन्छ? सिइओ बन्नको लागि 20 वर्ष, 25 वर्षको प्रोफेसनल एक्सपिरियन्स चाहिन्छ र सिइओ बनिसकेपछि सिइओको तपाईँले नसोचेको तलब हुन्छ, जुन चाहिँ इन्जिनियरले सिइओ बराबरकै एक्सपिरियन्स लिँदा पनि त्यो स्यालेरी लेभल चाहिँ मिट गर्न एकजना इन्जिनियरलाई गाह्रो हुन्छ। सो अब के गर्ने त? अब इन्जिनियरिङ नगर्ने? त्यस्तो पनि होइन, इन्जिनियरिङ गर्नु पर्यो। सो हामीले डिसाइड गर्दाखेरि चाहिँ तपाईँको एउटा स्यालेरीलाई मात्र लिएर चाहिँ कुन इन्जिनियरिङ पढ्ने अथवा कुन सेक्टरमा जाने भनेर अर्निङलाई मात्र लिनु हाम्रो चाहिँ यो मिस्टेक हुन्छ। सो फर्स्टमा चाहिँ हामीले कुनै पनि इन्जिनियरिङ पढ्दाखेरि आफ्नो इन्ट्रेस्ट एकचोटि हेर्नु पर्यो। तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर धेरै कुराले तपाईँलाई सिग्नल दिइराखेको हुन्छ। त्यो कुरालाई तपाईँले आफैले नै बुझ्नुपर्ने हुन्छ कि तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ। तपाईँ कम्प्युटर्सहरूमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ भने कम्प्युटर इन्जिनियरिङतिर जानु पर्यो। तपाईँलाई गिभिङ ब्याक टु सोसाइटीको फिलिङ छ भने सिभिलतिर जानु पर्यो। सो यसै गरी इन्ट्रेस्ट चाहिँ एकदमै ठुलो फ्याक्टर हो तपाईँले कुनै पनि इन्जिनियरिङ कोर्स चुज गर्दाखेरि। त्यसपछि तपाईँले हेर्नु पर्यो स्कोप एन्ड अपर्च्युनिटिजहरू कुन फिल्डमा, कुन इन्जिनियरिङको फिल्डमा बढी छ। इन्ट्रेस्टको क्राइटेरिया मिट भएपछि तपाईँले एकचोटि यो कुरालाई पनि एकचोटि हेर्नु। सो यो सबै कुरा तपाईँले हेरिसकेपछि तपाईँले त्यो कोर्स पढ्नुहोस् र तपाईँ यदि त्यो पढिसकेपछि राम्रो स्किल, राम्रो नलेज लिएर तपाईँ मार्केटमा आउनुहुन्छ र तपाईँ क्यापेबल हुनुहुन्छ र तपाईँले चाहिँ सही अपर्च्युनिटिजहरूलाई राइट टाइममा ग्र्याब गर्न सक्ने तपाईँसँग क्षमता छ भने तपाईँले जुनसुकै इन्जिनियरिङ पढेर पनि तपाईँले चाहेको अर्निङ गर्न सक्नुहुन्छ। बट यसमा एउटा के छ रियालिटी भन्नुहुन्छ भने तपाईँलाई स्यालेरी जतिसुकै भए पनि पुग्दैन। तपाईँको salary be it 1 lakh or be it 10 lakh, जस्तो मैले अघि भने एकजना ब्याङ्कको सिइओको स्यालेरी 10 lakhs, 15 lakhs हुन्छ। सो यो कुनै पनि स्यालेरीमा चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्न। यो ह्युमन नेचर हो, किनभने जति तपाईँको स्यालेरी बढ्दै जान्छ, तपाईँको एक्सपेक्टेसन झन् माथि बढ्दै जान्छ, तपाईँको खर्चहरू, एक्सपेन्सेसहरू त्यही अनुसारको हुन्छ। सो स्यालेरी चाहिँ एउटा डिटर्मिनेन्ट होइन, अर्निङ चाहिँ एउटा डिटर्मिनेन्ट होइन कुन इन्जिनियरिङ पढ्ने अर नपढ्ने भन्दाखेरि। सो डिटर्मिनेन्ट के हो त भन्नुहुन्छ भने स्कोप एउटा हुनसक्छ। सो आज म यो भिडियोमा कुरा गर्न गइरहेको छु नेपालमा चाहिँ कुन इन्जिनियरिङको बढी स्कोप छ। सो स्कोपको बारेमा कुरा गर्दाखेरि मैले दुईटा क्याटेगोरीमा यसलाई डिभाइड गर्छु, एउटा गभर्मेन्ट सेक्टर र एउटा प्राइभेट सेक्टर। गभर्मेन्ट सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ, हामीले स्कोप भनेर कसरी पत्ता लगाउने भन्दाखेरि हामीले त्यही लोकसेवाको भ्याकेन्सी हेर्ने हो, होइन? लोकसेवा पनि यहाँ सेन्ट्रल लेभलको हुन्छ, तपाईँको प्रदेशको हुन्छ, त्यसै गरी नेपाल पुलिसको हुन्छ, नेपाल आर्मीको हुन्छ, इलेक्ट्रिसिटी अथोरिटीको हुन्छ, होइन, नेपाल ओइल कर्पोरेसनको हुन्छ, धेरैवटा संस्थाहरूको, म्युनिसिपालिटीको एक्जाम त्यसै गरी हुन्छ। भनेपछि धेरैवटाको यो भ्याकेन्सीहरू हामीले हेर्छौँ भने अहिलेको ट्रेन्डमा civil engineering is the king है। तपाईँको सिभिल इन्जिनियरिङको भ्याकेन्सी धेरै नै छ, धेरै नै। अरू इन्जिनियरिङको कम्पेरिजनमा सिभिल इन्जिनियरिङको भ्याकेन्सी तपाईँले नेपालमा गभर्मेन्ट सेक्टरमा चाहिँ धेरै नै पाउनुहुन्छ। सो सिभिल इन्जिनियरिङको भ्याकेन्सी भन्ने बित्तिकै तपाईँले फेरि सिभिल इन्जिनियर जुन चाहिँ सातौँ तह छ त्यो मात्रै हेर्नुहुन्छ होला, तर त्यो होइन, किनभने सिभिल इन्जिनियरिङको भित्र तपाईँको sub overseer, overseer, sub engineer, होइन, इन्जिनियर, यो सबै एउटा जुन भ्याकेन्सी छ त्यो सबै चाहिँ सिभिल इन्जिनियरले फाइट गर्न पाउँछ। सो गभर्मेन्ट जबको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने सिभिल इन्जिनियरिङको चाहिँ स्कोप सबभन्दा बढी छ नेपालमा। सो यति भन्दै गर्दा फेरि अरू इन्जिनियरिङको चाहिँ भ्याकेन्सी आउँदैन भन्ने होइन। इलेक्ट्रिकल इन्जिनियर अनि तपाईँको इलेक्ट्रोनिक्स इन्जिनियरहरू अनि त्यसै गरी तपाईँको मेकानिकल इन्जिनियरहरू सबैजनाको भ्याकेन्सी चाहिँ गभर्मेन्ट सेक्टरमा खुल्छ, तर कम्पेरिटिभली सिभिल इन्जिनियरिङको चाहिँ बढी खुल्छ नेपालमा। सो अब कुरा गरौँ प्राइभेट सेक्टरमा। प्राइभेट सेक्टरमा तपाईँलाई जस्तो तपाईँले भ्याकेन्सीहरू हेर्नुहुन्छ अनलाइन सोर्समा अथवा कुनै डिजिटल मिडियममा भ्याकेन्सी एनाउन्समेन्ट, मैले तपाईँलाई मेरो प्रिभियस भिडियोहरूमा पनि भनेको छु, मिडियम लेभल र small level contractor company, civil engineering related company।
कम्पनीहरूले भ्याकेन्सी नै पोस्ट गर्दैन। त्यहाँ चाहिँ रिफरल बेसिसमा चाहिँ भ्याकेन्सीहरू फिल हुने भएको भएर हामीले चाहिँ गभर्मेन्ट जब जतिको सरहमा सिभिलको चाहिँ प्राइभेटमा त्यति स्कोप अहिलेको सिनारीमा देख्दैनौँ, किनभने भ्याकेन्सी पनि पोस्ट हुँदैन र प्राइभेटमा चाहिँ अहिले गएर मार्केट सिफ्ट भइसकेको छ तपाईँको IT इन्डस्ट्रीमा। तपाईँले अहिले भ्याकेन्सीको कुनै पनि पोर्टल खोल्नुहोस् IT related, र IT भन्दाखेरि एकदमै ठुलो तपाईँको यसमा ब्रोड फिल्ड हुन्छ, यो भित्र पनि तपाईँको एकदमै ठुलो क्याटेगोरीहरू हुन्छ हैन। IT भन्दा सफ्टवेयरतिर पनि जान्छ, डिजिटल मार्केटिङतिर पनि जान्छ, यही हाम्रो भिडियो रेकर्डिङदेखि लिएर सफ्टवेयर एप्लिकेसनहरू बनाउनेदेखि लिएर तपाईँको क्लाउड कम्प्युटिङदेखि लिएर हैन, तपाईँको क्लाउड आर्किटेक्चरदेखि लिएर सफ्टवेयर डेभलपमेन्ट, डाटा साइन्स, यो सबै आइटीको सेक्टरहरू हो। सो आइटीमा चाहिँ अहिले वाइड रेन्ज अफ भ्याकेन्सीहरू तपाईँले अनलाइनमा छ्यापछ्याप्ती देख्न सक्नुहुन्छ। सो हामीले यो भन्दा गलत हुँदैन कि अहिलेको प्रेजेन्ट मार्केटमा चाहिँ आइटीको एकदमै ठुलो डिमान्ड छ प्राइभेट सेक्टरहरूमा। मैले अघि गभर्मेन्ट भन्दा गभर्मेन्टमा चाहिँ IT नै नचाहिने र प्राइभेट भन्दा प्राइभेटमा सिभिल इन्जिनियर र इलेक्ट्रिकल मेकानिकल कुनै पनि नचाहिने होइन। मैले यो चाहिँ तपाईँलाई एउटा सिनारियो मात्रै भनेको। नेपालमा तपाईँले प्राइभेट जबहरू हेर्नुहुन्छ भने आइटीको सबभन्दा बढी देख्नुहुन्छ, गभर्मेन्ट जब हेर्नुहुन्छ भने सिभिल इन्जिनियरिङको चाहिँ सबभन्दा बढी देख्नुहुन्छ। र IT जबमा त्यसै गरी तपाईँले ग्लोबल अपर्च्युनिटी पनि पाउन सक्नुहुन्छ, किनभने आइटीको लागि तपाईँले फिजिकल्ली नै गएर काम गर्नुपर्ने भन्ने हुँदैन। तपाईँले नेपालमा बसेर बाहिरको काम, बाहिरको ग्लोबल मार्केटको कामहरू नेपालमा बसेर मजाको साथ गर्न सक्नुहुन्छ र यसमा अर्निङ पनि राम्रो हुन्छ तपाईँको IT. So यति भन्दै गर्दाखेरि सिभिल इन्जिनियरिङ र IT फिल्डको मात्रै स्कोप छ, यसमा मात्रै धेरै अर्निङ छ भन्ने हुँदैन। यो मैले तपाईँलाई अहिलेको रिसेन्ट सिनारियोमा चाहिँ के को डिमान्ड बढी छ भनेर भने। अब सिभिल इन्जिनियरिङको त तपाईँलाई थाहा छ, यो चाहिँ डिमान्ड कहिले पनि घट्नेवाला छैन, किनभने इन्फ्रास्ट्रक्चरहरू हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ त्यो एभर गोइङ प्रोसेस हो, जहिले पनि यो इन्फ्रास्ट्रक्चर बन्ने नै वाला छ। सो सिभिल इन्जिनियरिङको चाहिँ हाम्रो डिमान्ड रहिरहन्छ भने IT इन्जिनियरिङको चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै डिमान्ड छ, भोलिको टाइममा नहुन पनि सक्छ र अझ धेरै हुन पनि सक्छ। सो तपाईँले डिसाइड गर्दाखेरि अर्निङको बेसिसमा मात्रै इन्जिनियरिङ कुन पढ्ने भनेर डिसाइड नगर्नुहोला र कुन इन्जिनियरिङले बढी कमाउँछ भनेर यो क्वेसन चाहिँ तपाईँले कसैलाई पनि नसोध्नुहोला, किनभने यो क्वेसनले चाहिँ तपाईँले आन्सर कस्तो पाउनुहुन्छ भने तपाईँले कुन मान्छेलाई, कस्तो मान्छेलाई, कति वर्ष एक्सपिरियन्स भएको, कुन फिल्डमा गरेको काम गरिराखेको मान्छेलाई सोध्नुहुन्छ, त्यो अनुसारको तपाईँले आन्सर पाउनुहुन्छ र त्यो आन्सर कहिले पनि सही हुँदैन। सो आजको भिडियो यति नै थियो। Which engineering earns more भन्दा पनि which engineering has more scope in Nepal government र प्राइभेट सेक्टरमा भन्ने विषयमा मैले यो आज तपाईँलाई भने। सो हामीले यो प्रिभियस भिडियोबाट एउटा प्रोग्राम लन्च गरिसकेका छौँ। हामीले एउटा गुगल फर्म यो डिस्क्रिप्सनमा राखिदिएको छौँ। सो गुगल फर्ममा गएर हेर्नुहोला। हामीले चाहिँ फ्री अफ कस्ट ट्रेनिङहरू, सेमिनारहरू दिनको लागि डाटा कलेक्सनहरू गरिराखेका छौँ। सो तपाईँलाई पनि इन्ट्रेस्ट लाग्छ कुन फिल्डमा के तपाईँलाई सिक्न मन छ, सो गुगल फर्ममा गएर भरेर फिल गरेर तपाईँले सबमिट गरिदिनु होला। Thank you so much for watching. Please subscribe the channel and like.